3도 3도
हितोपदेश 15 अध्याय
3도 3절
15 पद भन्छ। हितोपदेश 15 अध्याय 15 पद।
पीडितका सबै दिन खराब हुन्छन्, तर आनन्दित हृदय भएको मानिसको निम्ति निरन्तर भोजै भोज हुन्छ।
3 3
आनन्दित हृदय भएको मान्छे निरन्तर भोजनै भोजन छ अरे, कन्टिन्यू फिस्ट भन्दैछ है।
15장 15절이라
आनन्दित हृदय है, कहिले कहिले भयो आनन्दित हृदय हाम्रो? प्रभुलाई जब हामी पायौँ, प्रभु जब हामीले ग्रहण गऱ्यौँ, त्यो आनन्दित हृदय भयो। भयो कि भएन? यो पक्का गर्नुहोस्।
15장 나온 집중해 하는 날 언제 100번 하는 어른 이게
प्रभुलाई पाएको दिन हृदय आनन्दले भरियो, त्यो समयदेखि भोजै भोज। हामीलाई क्रिसमस मनाउनु पर्दैन, 25 तारिक डिसेम्बर मनाउनु पर्दैन है। तर आज पनि जो अहिले भोज, यो प्रत्येक हप्ता पनि यो भोज हो, पर्व मनाउनु हामी आएको, खासमा यो प्रभु भोजबाट लिन आएको, यो पनि एउटा पर्व हो है, आत्माद्वारा गरिने कुरा हो यो प्रभुको उपस्थितिमा।
이거 말아
अनि आनन्दित हृदय चाहिँ जहिले पनि सधैँभरिको भोज अरे है, भोज खाइरहेको छ।
이제 5장 3절
प्रभुलाई पाएको जीवन चाहिँ कस्तो जीवन भन्दाखेरि एकदमै आनन्दित जीवन है, खुसीको जीवन एकदमै।
1장 3절
जसमा कि हाम्रो जीवन कस्तो जीवन भन्दाखेरि हामीले चाहिँ यहाँ प्रभुको वचन भन्छ, अर्को वचन पढिदिनुहोस् त, यही हितोपदेश 17 अध्याय 22 पद, हितोपदेश 17 को 22।
7장 17장
आनन्दित हृदयले औषधिले झैँ आरोग्यता ल्याउँछ,
आनन्दित हृदयले औषधिले जसले आरोग्यता ल्याउँछ।
तर टुटेको आत्माले हड्डीहरूलाई सुकाइदिन्छ।
47
हेर्नुहोस् त, हाम्रो जीवन यस्तो जीवन छ भने नि आरोग्यताको काम पो गर्छ त।
कति पर्छ
एका दोस्रोलाई हामीले के गर्छौँ भन्दाखेरि कहीँ उसलाई चिन्ता फिक्री छ भने हाम्रो जीवनले है उसलाई के गर्छ भन्दाखेरि एकदमै आरोग्यता ल्याउँछ।
22절
मान्छे आज बाहिर तौरमा राम्रो भए तापनि मान्छेमा कतिपयको यस्ता विचारहरू, कतिवटा सोचहरू हुन्छ जसले मान्छे बिरामी देख्छौँ, मान्छे चिन्तित देख्छौँ। तर हामी प्रभुको प्रभुलाई पाइसकेपछि, पापको क्षमा पाइसकेपछि यस्तो जीवन हो कि हामीले अरूको जीवन आरोग्यता ल्याउँछ। एक दिन एउटा भाइ रहेछ है, पश्चिमबाट गएको थियो कन्भोकेसनमा, 1985 सालको कुरा हो। त्यो भाइले ठोकर खाएको थियो, कसमा ठोकर खाए थाहा छैन। तर एकजना दाजुले त्यहाँ चाहिँ कालिम्पोङ पुग्दाखेरि चाहिँ हे भाइ आयो भनेर खुसी हृदयले अँगालो मारेको थियो। त्यसको ठोकरको चोट त जाति भइहाल्यो है, त्यसको ठोकरको चोट जाति भयो, ऊ त एकदमै रिभाइभ भयो एकदमै है। त्यति बेला उसले उता संस्थाको थियो, उसले यता आएर बप्तिस्मा लिएको थिएन, तर त्यहाँ उसले प्रभुलाई पाएर फेरि बप्तिस्मा लियो है। त्यस्तो हुँदो रहेछ। खुसी हृदयले पनि हामीले एका दोस्रोलाई व्यवहार गर्दाखेरि पनि, यसलाई स्वागत गर्दाखेरि पनि एउटा दबाईको काम पो गर्दो रहेछ है, चोट घाउ त निको हुँदो रहेछ है। त्यस्तो भएको छ। यो अनुभव त्यो भाइले बताएको थियो। जब त्यो दाजुले यस्तो प्रकारले मलाई अँगालेको थियो है, म त रिभाइभ भएँ एकदमै है, खुसीसँग हाँसेर एकदम अँगालेको थियो है, म त एकदम खुसी भएँ। मैले ठोकर खाएको कुरा त कता गयो गयो है। अझै राम्रो प्रकारले प्रभुको वचन बुझ्यो उसले, अनि ठिक प्रकारले उसले त्यो पनि ग्रहण गरेर बप्तिस्मा के गर्यो भने के लियो। आजसम्म पनि त्यो भाइ छ। यसमा यो जीवन यस्तो जीवन हामीलाई दिएको छ प्रभुले है। प्रभुमा पाएको जीवन चाहिँ यस्तो जीवन हो है। कस्तो लाग्छ हामीलाई? त्यस्तो अनुभवमा हामी छौँ कि छैनौँ? छैन भने केही कुछ हुनसक्छ।
증거
हिन्दीमा हामी भन्छौँ नि, दाल में कुछ काला है भन्छ नि, होइन? केही हुनसक्छ। हेर्नुहोस्, किन खुसी हामी छैनौँ? किन हामी सन्तुष्टि छैनौँ? किन निरन्तर भोजनको खाएको अनुभव हामीलाई छैन? मासु भात खाएको किन अनुभव छैन? हामीले त भन्छौँ मासु भात खाँदाखेरि मात्रै मजा लाग्छ है। जुन दिन मासु हुन्छ त्यसलाई मान्छेले, एकजना भाइ थियो, मासु पाकेको दिनमा चाहिँ praise the Lord oh my soul भन्ने गीत सुरु गर्थ्यो, तर मासु नभए सब्जी मात्रै भएको दिनमा त्यो गीत गाउँदैन थियो है। यस कारण यो त जीवन त मासु भात भए तापनि, त्यहाँ सब्जी भात भए तापनि सधैँभरि एकनासको जीवन हो। त्यस्तो आनन्द प्रभुले हामीलाई दिएको छ है, त्यस्तो शान्ति प्रभुले हामीलाई दिएको छ है। त्यो आफैले उपभोग गरेर हाम्रो जीवनबाट अरूले उपभोग गर्न सक्छ है, अरू पनि तृप्त हुन सक्छ, अरूको जीवनमा आरोग्यता ल्याउन सक्छ।
यो यस्तो जीवन हो त जान्यो भने है, यसलाई जिउन जान्यो भने है, यस्तो जीवन हो। आफू जहिले पनि खुसीको जीवन है, एकदमै आनन्दित जीवन है, एउटा मेडिसिनको जीवन है, एउटा दबाई पानीको जीवन भनौँ न। अब चाहिएको दबाई पानी त्यसलाई दिँदाखेरि त्यसको हाम्रो व्यवहारले पनि अब त्यो के गर्दछ, दबाई पानीको काम पो गर्दो रहेछ त है। अरूलाई हामीले चोट लागेकोलाई ठिक गर्न सक्ने रहेछौँ है। त्यस कारण आज यस्तो जीवन हामीलाई प्रभुले दिएको छ, दिनौँ आज फिस्ट गर्ने जीवन, प्रभुमा पाएको जीवन। त्यस कारण यहाँ यो त संसारको एउटा संसारमा हुँदाखेरि यहुदीहरूको पर्व थियो, यहाँ प्रभु येशू जाने गर्नुहुन्थ्यो है। तर प्रभु हामीलाई थाहा छ, प्रभु येशू कहिले पनि त्यता यरूशलेममा चाहिँ बस्नु चाहिँ भएन। उसको पिता घर भए तापनि, महाराजाको सहर भए तापनि, उसले भने तापनि मेरो यो पिता घर हो, किन तिमीले डाकु खोर बनायो, यो मेरो पिता घर हो, यो प्रार्थना घर हो भने तापनि कहिले पनि प्रभु येशू यरूशलेममा एक दिन पनि बास बसेन। प्रभु येशू रातभरि जैतुन पहाडमा बास बस्नुहुन्थ्यो। कोही बेला मार्था मरियम घरमा बेथानीमा उहाँ जानुहुन्थ्यो है। किन? त्यो बास बस्ने ठाउँ थिएन, त्यो डाकुको कोठार भइसकेको थियो, त्यो चाहिँ व्यापार केन्द्र भइसकेको थियो है। खालि प्रभु त्यहाँ जानुको मतलब तिनीहरूको अवस्थालाई बताउनुको लागि है। प्रभुले त्यहाँ मन्दिरमा गएर त्यसलाई साफ सुग्घर पनि गर्नुभएको छ। अन्त उहाँले प्रभुले भन्नु पनि भयो, यो मेरो पिता घर, किन तिमीले व्यापार केन्द्र बनायो है। कोरा लगाएर प्रभुले के गर्नुभएको छ, ती व्यापार गर्ने मान्छेको टेबल उल्टाइदिएको छ। भेडा बाख्रा यो भेडाहरूलाई कोरा लगाएर खेलिदिएको छ। त्यो परमेश्वरको घरको एउटा जोसले भरेको एउटा व्यक्ति थियो। अनि यहाँ यो भनेको छ, अहिले हामीले जो 5 अध्यायमा पढ्यौँ यूहन्नामा है, यहाँ प्रभु येशू जानुभयो अरे। अनि त्यो यरूशलेममा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ एउटा भेडा ढोका रहेछ। के रहेछ? 2 पद पढ्नुहोस् त।
अब यरूशलेममा भेडा ढोकाको नजिकमा हिब्रू भाषामा बेथेस्दा नाम भएको एउटा दह थियो,
भेडा ढोकाको नजिकमा हिब्रू भाषामा बेथेस्दा नाम भएको दह थियो अरे,
जसका पाँचवटा दलानहरू थिए।
जसका 5वटा दलानहरू थिए अरे है। दह थियो, दहको अगाडि चाहिँ 5वटा दलान रहेछ है। त्यो दलान थियो रहेछ। त्यसको नाम चाहिँ, त्यो पुल चाहिँ को रहेछ भने त्यो पुल रहेछ, त्यसको नाम चाहिँ के रहेछ, बेथेस्दा रहेछ है। अनि त्यसको अगाडि चाहिँ के थियो अरे, व्यवस्था अनुसार दलान थियो भने, अनि त्यो दलानमा चाहिँ को बस्थ्यो रहेछ भन्दाखेरि चाहिँ यहाँ एउटा यो अन्धा रोगीहरूको एउटा भिड बस्दो रहेछ। को को बस्दो रहेछ भन्दाखेरि अन्धा पनि बस्दो रहेछ, लङ्गडा पनि बस्दो रहेछ, हात सुकेको पनि बस्दो रहेछ है। अनि के आशा गर्दो रहेछ त्यहाँ चाहिँ समय समयमा एउटा स्वर्गदूत गएर त्यो दहको पानी हलाइदिन्थ्यो, छछल्काइदिन्थ्यो भनौँ है। यसो यसो त्यो थाहै हुँदैन थियो कुन समय आउँछ स्वर्गदूत। र एकदमै रेडी बस्नु पर्थ्यो, एकदमै तयारी बस्नु पर्थ्यो, कहिले स्वर्गदूत आउँछ र यो दहको पानी छछल्काइदिन्छ र म के गर्नु, हाम फालौँ र म जस्तै रोग भए चाहिँ मसँग हुँ भन्ने उनीहरूको चाहना रहेछ। जसले चाहिँ एकदमै एटेन्टिभ प्रकारले ध्यानले दिएर उनले हेरिरहेको हुन्थ्यो, कहिले छचल्किन्छ र यो त्यहाँ म हाम फालौँ, त्यो त सँगै भइहाल्थ्यो, जाति भइहाल्थ्यो, जस्तै रोग भयो भने जाति हुन्थ्यो भनेर यहाँ कुरो बताइदिएको छ है 4 पदमा।
किनभने बेला बेलामा एउटा स्वर्गदूतले दहभित्र ओर्लेर पानी खलबलाइदिन्थे। यसकारण पानी छचल्किएपछि जो त्यसभित्र पहिले ओर्लिन्थ्यो
छल्केपछि जो चाहिँ पहिला
ऊ जस्तै रोग लागेको भए तापनि निको भइहाल्थ्यो, निको भइहाल्थ्यो।
ओर्लिन्थ्यो, जस्तै रोग लागेको भए तापनि निको भइहाल्थ्यो, जस्तै रोग लागेको भए तापनि है, हाम फाल्न साथ त्यो जस्तै रोग पनि जाति हुन्थ्यो। थियो त्यति बेला, वास्तविक बेला त्यही नै थियो त्यति बेला है। त्यो बेथेस्दाको त्यो कुवा थियो, अनि वरिपरि दलान थियो, त्यहाँ चाहिँ यी अन्धाहरू, यी लङ्गडाहरू, यी हात सुकेकोहरू के गर्थे, बस्थे। त्यति मात्रै अर्को एउटा व्यक्ति किन बसेको रहेछ, त्यो चाहिँ 38 वर्षदेखि लम्पसार परेको पक्षघात रोग लागेको व्यक्ति पनि रहेछ त्यहाँ। त्यसको पनि इच्छा त छ, तर ऊ चाहिँ हाम फाल्नै सक्दैन है, कि अर्को गइहाल्दो रहेछ त्यहाँ, हाम फालिहाल्दो रहेछ। त्यही कारण आज हामी सर्टकटमा भनिरहेको छ, आज यो यरूशलेमले प्रभुको मण्डलीलाई बताउँछ। यरूशलेमले केलाई बताउँछ? प्रभुको मण्डलीलाई बताउँछ है। हामी जो सङ्गतिमा आउँदैछौँ नि है, यो चाहिँ एउटा के हो भन्दाखेरि अनुग्रहको सिंहासन हो।
यहाँ कृपाको सिंहासन हो। 5ले चाहिँ अनुग्रह र कृपालाई बताउँछ। GRACE grace, MERCY mercy, यो चाहिँ अनुग्रह कृपाको के हो भन्दाखेरि सिंहासन हो है।
Grace mercy 고하나
प्रभुको उपस्थितिमा हामी के गर्नुपर्छ? यहाँ आउनुपर्छ। प्रभुको जस्तै हामी सिद्ध त छैनौँ, हामी अझै हाम्रो जीवनमा धेरैवटा कमजोरता दुर्बलता छ, असिद्धता छ है।
Grace mercy 은혜하고
कति यस्ता रोगहरू होला हाम्रो जीवनमा है, आत्मिक रोगहरू होला, शारीरिक रोग नभए आत्मिक रोगहरू होला हाम्रो जीवनमा। हामी त सिद्ध हुन चाहन्छौँ, हामीमा कुनै प्रकारको कतिवटा यस्तो बानी बेहोरा हुन्छ, म त छोड्न चाहन्छु भन्ने हुन्छ, यो मेरो मनमा भएन हुन्थ्यो जस्तो लाग्छ है। इच्छा त हुन्छ भित्र मनमा है, तर हामी मुक्त हुन सकिरहेको हुँदैनौँ। तर आज त्यस्तो अवस्थामा हरेस खानु हुँदैन हामी चाहिँ है। हामी चाहिँ लगातार सङ्गतिमा प्रभुको उपस्थितिमा हामी के गर्नुपर्छ भनेदेखि आइरहनुपर्छ है।
은혜하고
अनि हामी जहिले पनि कस अवस्थामा बस्नुपर्छ भनेको चाहिँ एकदमै प्रभुको वचन सचल्काउँछ जब है, प्रभुको वचन जब दिइन्छ, जब यो प्रभुको वचन चाहिँ पानी हो है।
그래서 거는
प्रभुको वचन दिँदाखेरि हामी चाहिँ जहिले पनि इच्छुक हृदय लिएर प्रभुको वचन सुन्नुपर्छ, पालन गर्ने हृदय लिएर प्रभुको वचन सुन्नुपर्छ।
은혜와
प्रभुको वचन भनेको छ है, धन्य जो धार्मिकताको लागि भोकाउँछ तिर्खाउँछ त्यो तृप्त गरिन्छ भनेको छ। मत्ती 5 अध्याय,
마태복음 5장
मत्ती 5 अध्याय।
धार्मिकताका निम्ति भोकाउने र तिर्खाउनेहरू धन्य हुन्, किनभने उनीहरू तृप्त हुनेछन्।
धार्मिकता भन्नु मतलब धार्मिकताको वचन भनौँ है। धार्मिकता परमेश्वरको वचनले चाहिँ हाम्रो जीवनमा यसलाई विश्वास गर्नाले हाम्रो जीवनमा के ल्याउँछ? धार्मिकता ल्याउँछ है। है परमेश्वरको वचनले, यो परमेश्वरको वचनलाई चाहिँ केसँग तुलना गरेको छ? यो धार्मिकताको वचनसँग तुलना गरेको छ। इब्रानी 5 अध्याय, इब्रानी 5 अध्याय
5장
यो पद हेर्नको लागि मात्रै हो, यो धार्मिकताको वचन भनेर हेर्नको लागि मात्रै हो है। यो 5 अध्याय 13 पद,
किनकि दुध पिउने हरेक मानिस धार्मिकताको वचनमा सिपालु हुँदैन,
धार्मिकताको वचन सिपालु हुँदैन।
किनकि ऊ बालकै हुन्छ।
अर्थात् हामी के को लागि भोकाउनु तिर्खाउनु? यो धार्मिकताको वचनको लागि हामी भोकाउनु तिर्खाउनु, धार्मिकताको वचनको भोक लिएर प्यास लिएर हामीले प्रभुको वचन पढ्नुपर्छ, प्रभुको वचन सुन्नुपर्छ, या हामीले पालन गर्ने ध्येय लिएर हामीले प्रभुको वचन सुन्नुपर्छ। कहिले प्रभुको वचन आउँछ, कहिले मेरो जीवनमा मेरो अवस्थालाई प्रभुले देखाउँछ र म मानिलिउँ, त्यसलाई म छोडिदिउँ, त्यो मेरो जीवनमा त्यो हटेर जाओस् भन्ने जुन कुराले तपाईँलाई मलाई अशान्ति दिएको हुन्छ, जुन कुराले तपाईँ मेरो जीवनको अधिकारलाई प्रभुको मण्डलीमा भयो भने हामीलाई खोसिदिएको हुन्छ होइन। हामीले के गरेको हुँदैन, कोही बेला मेजोरो भाग लिइरहेको हुँदैनौँ, हामीले आराधना गर्न सकिरहेको हुँदैनौँ, किन त्यो कुरो याद आउँछ हामीलाई, मेरो जीवन यस्तो छ भने याद आउँछ। तपाईँलाई मलाई मात्रै थाहा छ, अन्त प्रभुलाई थाहा छ है। हामी त चाहन्छौँ है, हो हामी पनि धन्यवाद दिन चाहन्छौँ है, मेजोरो भाग लिन चाहन्छौँ, तर कतिवटा कुरा हामी यस्तो कुराहरू छ हाम्रो जीवनमा जो प्रभुको वचन भनेको छ, तिनीहरू परमेश्वर के अरे प्रभुको वचन भनेको छ गलाती 5 अध्याय 19, 20, 21, तिनीहरू परमेश्वरको राज्यको हकवाला हुँदैन भनेको छ।
갈라디아서 5장 19절부터
गलाती 5:19,
अब शरीरका
अब शरीरका कामहरू प्रकट
21.
कामहरू प्रकट छन्,
हुन्छन्।
शरीर कामहरू प्रकट छन् जो यिनै हुन्: परस्त्रीगमन, व्यभिचार, अशुद्धता, कामुकता, मूर्तिपूजा, टुनामुना, शत्रुता,
ती यी हुन्: परस्त्रीगमन, व्यभिचार, अशुद्धता, कामुकता, मूर्तिपूजा, टुनामुना, शत्रुता, झगडा, डाहा, क्रोध, विरोध, फुट, दलबन्दी, द्वेष, हत्या, मतवालापन, मोजमजा र यही प्रकारका कुराहरू,
डाहा, क्रोध, विरोध, फुट, दलबन्दी, द्वेष, हत्या, मतवालापन, मोजमजा, यी यस्ता कुराहरू। त्यहाँदेखि के भनेको छ?
जुन कुराहरूको विषयमा म तिमीहरूलाई पहिल्यै भन्दछु, जसरी अघि नै भनिसकेको पनि छु, यस्ता कुरा काम गर्नेहरू परमेश्वरको राज्यका हकवाला हुने छैनन्।
पहिले भन्दछु, अघि नै भनिसकेको पनि छु, यस्ता काम गर्नेहरू खालि परमेश्वरको राज्यको हकवाला मात्रै होइन, यो मण्डली पनि परमेश्वरको राज्य हो है। प्रभु हाम्रो बिचमा छ है। मेजोरो भाग लिन सक्दैनौँ, आराधना गर्न सक्दैनौँ है।
19개, 19개 작품
हामीलाई एकदम खुसी नै लाग्दैन आउँदाखेरि पनि मण्डलीमा खुसी लाग्दैन एकदमै है।
19.
विश्वास लाग्छ, खै त जान्छु र मलाई नि हुनै हुँदैन, तर खासमा मण्डलीको दोष होइन, आफ्नै दोष हो। आफ्नै कारणले गर्दा एउटा खल्लो अनुभव, आशिष नपाएको अनुभव हामीले गरिरहेको हुन्छौँ है। त्यस कारण यस्ता यस्ता काम गर्नेहरू, यस्ता यस्ता जीवन राख्नेहरू परमेश्वरको राज्यको हकवाला हुने छैन। परमेश्वरको राज्य के हो भनेको छ? परमेश्वरको राज्य के भनेको छ प्रभु वचनमा? यो खानपिनमा छैन भनेको छ। यो पवित्र आत्मामा धार्मिकता के भनेको छ? रोमी 14 अध्याय, रोमी 14 अध्याय 15 22
किनकि परमेश्वरको राज्य खानु पिउनु होइन,
14को पद पनि भन्नु, 17 पद।
17, तर पवित्र आत्मामा धार्मिकता, मेलमिलाप र आनन्द हो।
पवित्र आत्मामा धार्मिकता, मेलमिलाप र आनन्द हो है। परमेश्वरको राज्य चाहिँ के छैन अरे? खानु र पिउनुमा छैन, तर धार्मिकता अनि मेलमिलाप र आनन्द हो।
행복 안 돼.
त्यो चाहिँ के हो? पवित्र आत्मामा है। यो पवित्रको आत्मालाई हामीले दुखित बनाएका छैनौँ भने, शोकित बनाएका छैनौँ भने, त्यस्तो अवस्थामा हामी सङ्गतिमा आइरहेको छौँ भने हामीले परमेश्वरको मण्डलीको पुरा पुरा अधिकारलाई हामीले प्राप्त गरिरहेको हुन्छौँ। पुरा पुरा अधिकारसहित हामीले सेवा गरिरहेको हुन सक्छौँ। अधिकारसहित हामीले प्रभुको वचन दिइरहेको हुन सक्छौँ। अधिकारसहित हामीले मेजबाट खाइरहेको हुन सक्छौँ। अधिकारसहित हामीले के गरिरहेको हुन सक्छौँ? धेरै यस्ता कुराहरू गरिरहेको हुन सक्छौँ। आशिष हामी हत्याइरहेको हुन सक्छौँ है। यो चाहिँ पवित्र आत्मामा अरे है, धार्मिकता पनि अरे, अनि मेलमिलाप पनि अरे, अनि आनन्द पनि अरे है।
पवित्र आत्मा 거룩한
त्यस कारण यहाँ अहिले हामीले हेऱ्यौँ है, हामी चाहिँ भोकाउनुपर्छ।
पवित्र
अनि प्रभुको वचन भनेको छ यो चाहिँ हाम्रो धार्मिकता भनेर प्रभुको वचन बताएको छ। यो पद पढिदिनुहोस् त, व्यवस्था 6 अध्याय,
신명기
व्यवस्था 6 अध्याय
6장
25 पद, 6 अध्यायको 25 पद।
अनि परमप्रभु आफ्ना परमेश्वरको सामु उहाँले हामीलाई आज्ञा गर्नुभए अनुसार
परमेश्वर सामु आज्ञा गर्नु भए अनुसार
25절
हामीले यी सब आज्ञाहरू होसियार साथ पालन गर्यौँ भने
यो सब आज्ञा होसियारसाथ पालन गर्यो भने
우리가
यो हाम्रो धार्मिकता ठहरिनेछ।
यो हाम्रो धार्मिकता ठहरिनेछ है। यो प्रभुको वचनमा मोशालाई दिएको यो आज्ञा व्यवस्थामा इजरायलीलाई यो कुरो के गर्छ भने बताउँछ। त्यस कारण यहाँ आज हामीले अहिले हेऱ्यौँ यरूशलेम यो प्रभुको मण्डलीलाई बताउँछ भने आज त्यो दलानले चाहिँ अनुग्रह र कृपाको सिंहासनलाई बताउँछ है, जहाँ हामी प्रत्येक बेला सङ्गतिमा आउनुपर्छ है, जस्तै अवस्थामा भए पनि है हामी आउनुपर्छ। यस कारण मण्डलीमा के हुन्छ भन्दाखेरि कस्तो जस्तै मण्डली एउटा हस्पिटल जस्तै हो त, हस्पिटल जस्तै हो है। त्यहाँ सबै प्रकारको चङ्गाइ पाउँछ, सबै प्रकारको ट्रिटमेन्ट त्यहाँ हुन्छ है। यहाँ त्यस्तै प्रकारले यो प्रभुको मण्डली यो अनुग्रहको सिंहासन हो, जहाँ प्रभुको उपस्थिति छ है, जहाँ बेथेस्दाको कुवा छ, त्यो पुल छ है, यहाँ परमेश्वरको वचन छ, जुन वचन छल्काइन्छ, जुन वचन के गर्छ, जसरी पानी छल्काएको जस्तै कुनै बिमारी जो जस्तै रोग भए तापनि, कोही अन्धा छ भने, कोही लङ्गडा छ भने, कोही हात सुकेको छ भने है, तिनीहरू आज्ञाकारी भएर जब त्यो कुनै समय त्यो स्वर्गदूतले त्यो पानी हलाएपछि तिनीहरू जब त्यहाँ उत्रिन्थ्यो, जस्तै रोग पनि के हुन्थ्यो भने जाति हुन्थ्यो।
그대로 기도하여
आज हामीलाई पनि हो, हामी सिद्ध छैनौँ। आज हामी कतिजना हुनसक्छ प्रभुलाई पाएको छैनौँ, पापले गर्दा ग्रसित हामी छौँ, यो अर्धाङ्गी जस्तै छौँ हामी, लम्फासा परेको अवस्थामा छौँ है। तपाईँ आउन सक्नुहुन्न, तपाईँले प्रभुको उपस्थिति थाहा गर्न सक्नुहुन्न है। तर आज प्रभु जो अनुग्रह लिएर यस पृथ्वीमा प्रभु येशू के गर्नुभयो भन्दाखेरि आउनुभयो। अब व्यवस्थामा छैन। व्यवस्थामा चाहिँ के थियो भन्दाखेरि चाहिँ जसको शक्ति उसकै भक्ति है। व्यवस्थामा के थियो? संसारमा आज कतिले दान पुण्य गर्छ नि, उनीहरूले प्रचार पनि गर्छ, यति यति दान गर्यो अरे, यति यति दान गर्यो भन्छ। संसारमा त्यस्तो छ, अन्धविश्वास त्यस्तो कुराहरू मान्छेले गरिरहेको छ है। तर आज है जब अनुग्रहलाई लिएर प्रभु येशू के गर्नुभयो भने आउनुभयो। प्रभु संसारमा आइसकेको छ, उहाँले आफैलाई बलिदान गरिसकेको छ, उहाँले आफ्नो रगत बगाइसकेको छ। त्यही कारण आज हामीलाई यो सङ्गतिमा जब हामी आउँछौँ, हामी जस्तै अवस्थामा भए तापनि प्रभुले हामीलाई के गर्नुहुन्छ भन्दाखेरि चङ्गाइ गर्नुहुन्छ, प्रभुले हामीलाई ठिक गर्नुहुन्छ। हामी पापी हो भने पनि हाम्रो पापलाई प्रभुले क्षमा गर्नुहुन्छ। या हामी पापी भए तापनि, पापदेखि क्षमा पाए तापनि हामी शरीरमा छौँ, सिद्ध छैनौँ, तर हामी सिद्ध हुन सक्छौँ।
किन प्रभु येशूले हामीलाई, हामी पवित्र पारेकोलाई पनि के गरेको छ भन्दा प्रभुको वचन बताएको छ, सिद्ध पारिसकेको छ।
8절 영영이
हिब्रू 10 अध्याय 14 पद, हिब्रू 10 अध्याय 14 पद।
किनकि एउटै बलिदानद्वारा उहाँले पवित्र
히브리 10장 히브리서
पवित्र पारेकोलाई
पारिएकाहरूलाई सदाका निम्ति सिद्ध पार्नु भएको छ।
10장 14절.
सदा सर्वलाई सिद्ध पारिसक्नु भएको छ, हामीलाई सिद्ध पारिसकेको छ। तर सिद्ध पारिसकेको छ मतलब हामीले चाहिँ आज्ञा पालन चाहिँ गर्नु पर्यो। यो परमेश्वरको वचन छ, जुन वचन चाहिँ पानी हो, जुन वचनले हामीलाई के गर्छ भन्दाखेरि आज्ञा मान्यो भने मात्रै यो वचनले हाम्रो जीवनमा काम गर्छ। आज्ञा मानेन भने त्यो वचनले हाम्रो जीवनमा काम गर्दैन, त्यो वचनले हाम्रो जीवनमा सिद्धता ल्याउँदैन। प्रभुको वचनले हामीलाई के गर्ने काम गर्छ भन्दाखेरि यो धुने काम गर्छ। यूहन्ना 15 अध्यायको 3 पद।
하나님의
मैले तिमीहरूलाई भनेको वचनद्वारा
요한 15장 3절.
बोलेको वचनद्वारा तिम्रो शुद्ध भइसकेको छ।
तिमीहरू शुद्ध भइसकेका छौ।
अनि यही वचनद्वारा प्रभुले हामीलाई पनि उनको आगमनलाई के गर्छ अरे, तयार गर्छ। एफिसी 5 अध्याय 26-27, एफिसी 5 अध्याय 26-27।
너희들은 내가 말씀으로
त्यसलाई वचनद्वारा जसको स्नानले शुद्ध गरी पवित्र पार्नलाई
जसले वचनद्वारा जलको स्नानद्वारा शुद्ध गरी पवित्र पार्नको लागि
र महिमित मण्डलीको रूपमा त्यसलाई
महिमित मण्डलीको रूपमा त्यसलाई
에페소서 5장
आफ्नो सामु उपस्थित गराउनलाई, जसमा दाग वा चाउरी वा यस्तै अरू कुनै कुरा हुँदैन, तर त्यो पवित्र र निष्कलङ्क हुन्छ।
आफ्नो सामु उपस्थित गराउनको लागि यस्तो अरू कुनै कुरा हुँदैन, निष्कलङ्क हुन्छ। यसकारण हामीलाई यो प्रभुको मण्डलीमा जो प्रभुको वचन छ, जुन वचनको आज्ञाकारितामा हामी आउँछौँ भने प्रभुको वचन सुन्छौँ अनि पढ्छौँ अनि पालन गर्छौँ भने है यो वचनले हाम्रो जीवनमा सिद्धताको काम गर्छ।
26절 26절 26절. 여기
हामीलाई उसको दिनको लागि हामीलाई के गर्छ भन्दाखेरि तयार गर्छ। यस कारण आज यो अनुग्रहको सिंहासन हो है, जो प्रभुले तयार गर्नुभएको छ।
영광
अनि आज यो प्रभुको वचन हो, यो वचन जो प्रचारिन्छ, तर यो फेरि सधैँभरि प्रचार गर्ने कुरा त आएन। यसो भनेपछि यहाँ कुनै
그래서 이제
इन सर्टेन सिजन भनेको छ, यो शब्द दिएको छ। यूहन्ना 5 अध्याय,
요한복음 5장
यूहन्ना 5 अध्याय 4 पद।
किनभने बेला बेलामा एउटा स्वर्गदूतले दहभित्र ओर्लेर पानी खलबलाइदिन्थे।
बेला बेला स्वर्गदूतले खलबलाइदिन्थ्यो पानी, त्यो कुवाको पानी खलबलाइदिन्थ्यो, बेथेसदाको पानी खलबलाइदिन्थ्यो।
यसकारण पानी छचल्किएपछि जो त्यसभित्र पहिले ओर्लन्थ्यो ऊ त्यस्तै रोग लागेको भए तापनि निको भइहाल्थ्यो।
जस्तै रोग किन छैन हाम्रो जीवनमा, लतै लागेको छ हाम्रो जीवनमा, अब छोड्नै सक्दिनँ भन्ने कुरा पनि हुनसक्छ हाम्रो जीवनमा है।
그
हामीले अनुभव गरेको छ त्यस्ता कुराहरू, छोड्न नसक्ने कुराहरू, यो छोड्न, यो त्यसले हामीलाई अशान्ति दिएको हुन्छ, त्यसले हामीलाई बेचैनी दिएको हुन्छ, त्यसले हामीलाई हाम्रो अधिकारलाई खोसेको हुन्छ एकदमै है, हाम्रो खुसीलाई पनि खोसेको हुन्छ। सन्तुष्टि आज हामीले अनुभव गर्न सकिरहेको हुँदैनौँ र तृप्तिको अनुभव हामीले गर्न सकिरहेको हुँदैनौँ। किन? मैले प्रभुलाई पाएको हो त, मैले बप्तिस्मा लिएको हो, पक्का पाएको हो, तर म किन खुसी छुइनँ, म किन तृप्त छुइनँ? कतिवटा कुराले गर्दाखेरि त्यो परिस्थिति हामीले अनुभव गरिरहेको हामीले हुन्छौँ है। अनि हामीलाई इच्छा हुँदैन कहिले पनि यो प्रभुलाई पाएको जीवनमा नि त्यो कुरो आएको हामी चाहँदैनौँ, त्यो कुरो अप्नाउन हामी चाहँदैनौँ। किन त्यो कुरोले चाहिँ अशान्ति दिएको हुन्छ, त्यो कुरोले हामीलाई अतृप्ति दिएको हुन्छ, त्यो कुरोले हामीलाई जुन मोज, क्रिस्चियनको जुन मोज मजा छ, क्रिस्चियन प्रवेशमा जुन जीवन छ, सधैँभरि आनन्द मनाइरहने जीवन छ, त्यो आनन्द मनाइरहने जीवनलाई हामी उपभोग गरिरहेको हुँदैनौँ है। त्यो हाम्रो कारणले गर्दा हो, त्यो कमजोरताको कारणले गर्दा हो, त्यो दुर्बलताको कारणले गर्दा हो। एउटा समय समयमा आज यो चाहिँ अब सर्टेन सिजन भयो। यो अस्ति 11देखि 15सम्म थियो नि, यो चाहिँ यो उसको लागि चाहिँ यो कोरियाको लागि चाहिँ यो सर्टेन सिजन भनौँ। विभिन्न प्रभुको दासहरू आएर उनीहरूले के गर्दैछ भन्दाखेरि चाहिँ पानी छचल्काउँदैछ है, पानी हल्लाइदिँदैछ है। त्यो बेथेस्दा चाहिँ प्रभु येशू आफै हुनुहुन्छ है, यो वचनै प्रभु हो है। यो वचनद्वारा प्रभुले के गर्दैछ, हामीलाई त्यो पानी छचल्काउँदैछ। त अहिले केले छल्काउँछ? त्यो त स्वर्गदूत थियो, अहिले चाहिँ केले गर्छ? परमेश्वरको आत्माले गर्छ है। आत्माले त्यो वचन दिने काम गर्छ। आत्माको अभिषेकमा त्यो वचन हामीलाई पुर्याउने काम गर्छ। आत्माको अभिषेकमा त्यो वचन हामीलाई दिने काम गर्छ। हामी चाहिँ सुन्नेहरूले कसरी सुन्नुपर्छ? एकदम ध्यानसँग सुन्नुपर्छ, आज्ञा पालन गर्ने हिसाबले सुन्नुपर्छ, सिद्ध हुने हिसाबले सुन्नुपर्छ। त्यस्तो हाम्रो बानी छ, आनी छ, बानी आनी छ। त्यो छुटकारा पाउने हिसाबले गर्दा मैले सुन्नुपर्छ। यो चाहिँ हाम्रो हुनुपर्छ। प्रभु आयो भने म प्रभुमा जसरी पनि म उठाइन चाहन्छु, म ऱ्याप्चरमा उठाइन चाहन्छु भने अब धेरै लिएर हामीले प्रभुको वचन सुन्नुपर्छ। प्रभुले हाम्रो हृदय हेर्छ, हृदयको विचार हेर्छ। प्रभुले हाम्रो यसको मनमा के विचार छ, यसले प्रभुको वचन सुन्दैछ सुन्दैछ, तर यसले के गर्दैछ? ए त्यस्तो वचन अघि सुनेको भन्दै हामीले त्यसै सुनिरहेको छौँ कि है? कसरी सुन्दैछौँ? प्रभुको वचन आज्ञा पालन गर्ने हिसाबले हामी सुन्दैछौँ है? यो वचनले त हामीलाई हाम्रो जीवनमा काम पो गर्छ त। यो वचनले त हाम्रो जीवनमा सिद्धता पो ल्याउँछ त, यदि पालन गऱ्यौँ भने है। पालन गरेन भने हामी कहिले पनि बढ्न सक्दैन पनि, जस्तैको तस्तै अवस्थामा हामी पुग्छौँ, पाउँछौँ आफूलाई। त्यस कारण आज यो सर्टन सिजन हो। कोही बेला मण्डलीमा सधैँभरि नै के हुँदैन भनेदेखि प्रभु वचन आउँछ भन्ने कुरो छैन। कोही बेला के हुनसक्छ भन्दाखेरि हामीले खरेदीको अनुभव गर्नुपर्छ। कोही बेला प्रभुको दासले वचन ल्याउन सक्दैन, त्यसलाई दोष दिने होइन, तर खरेदीको अनुभव गर्नुपर्छ हामीले है। वचनै छैन, तृप्ति खोजेको हुन्छ, वचनै छैन। तर पनि अब कुनै सिजन छ, प्रभुले त्यो समय ल्याउँछ। त्यो समयमा आज हामी चाहिँ जहिले पनि तयारी अवस्थामा रहनुपर्छ है। त्यो वचनको आज्ञाकारितामा चाहिँ हामी रहनुपर्छ। तब हाम्रो जीवन कति यस्ता हुन सक्छ। यहाँ के के रहेछ त यो बिमारीहरूमा? र अन्धा रहेछ है, अन्धा रहेछ। आज पनि एउटा त हुनसक्छ जसले प्रभुलाई पाएको छैन, तपाईँ के हुनुहुन्छ? अन्धा हुनुहुन्छ है। जसले तपाईँले प्रभुलाई ग्रहण गर्नु भएको छैन नि, तपाईँ अन्धा हुनुहुन्छ है, आत्मिक अन्धा भनौँ। कसले यो अन्धा बनाइदिएको, अन्धा पारेको छ? यो संसारको देवले, शैतानले, शैतान संसारको देव भनेको छ। दोस्रो कोरिन्थी 4:4।
जसमा यस संसारका ईश्वरले
यस संसारको ईश्वर त शैतान हो।
विश्वास नगर्नेहरूका मनहरूलाई अन्धा पारेको छ।
विश्वास नगरेको मनहरूलाई अन्धा पारेको छ।
ख्रीष्टको महिमाको सुसमाचारको ज्योति तिमीहरूमाथि नचम्कोस् भनेर ख्रीष्ट चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ।
उसको महिमाको सुसमाचारको ज्योति ख्रीष्टले परमेश्वरको प्रतिरूप हुनुहुन्छ। परमेश्वरको प्रतिरूप भएर ख्रीष्टले चाहिँ आफ्नो प्राण दियो। उसलाई हामीले विश्वास गर्यो भने है हाम्रो अन्धत्व हटेर जान्छ है। यो शैतान छ जसले हाम्रो समझशक्तिलाई के गरेको छ भन्दाखेरि अन्ध बनाइदिएको छ। अनि आज हामी प्रभुको लोक कतिजना प्रभुलाई पायौँ है, तर हामी के छौँ भन्दाखेरि शारीरिक छौँ है।
마음도
हामी के छौँ भन्दाखेरि संसारिक छौँ। हामी के छौँ भन्दाखेरि नजिकको कुराहरू मात्रै देख्छौँ हामीले, खालि पारेको कुरा देख्न सक्दैनौँ, बादल पारेको कुरा देख्न सक्दैनौँ, त्यो महिमा कुरा देख्न हामी सक्दैनौँ। त्यो पनि अन्धा भनेको छ। विश्वास प्रभुको लोक कतिजना कस्तो हुन्छ भन्दाखेरि नजिकको कुराहरू देख्ने अन्धा भनेको छ है। पढिदिनुहोस् त दोस्रो पत्रुस 1 अध्याय,
베드로후서
दोस्रो पत्रुस 1 अध्याय।
1장
प्रभुलाई पाएर नि विश्वास गरेर प्रभुलाई पाएर हाम्रोमा त्यो फल लाग्दै गएन भने यो अवस्था हामी पाउन सक्छौँ। हेर्नुहोस् है, हामी प्रभुलोहरू विश्वास गरेर प्रभुलाई पायौँ भने यहाँ के भनेको छ?
2절
5 पद
5절.
5देखि पर जानुहोस्।
अनि यही कारणले पनि तिमीहरूले सबै यत्न गरेर आफ्नो विश्वासमाथि सद्गुण, सद्गुणमाथि ज्ञान, अनि ज्ञानमाथि संयम, संयममाथि धीरज, धीरजमाथि भक्ति, अनि भक्तिमाथि भाइ भाइको माया र भाइ भाइको मायाप्रति प्रेम थप।
सद्गुण, प्रेम थप, त्यहाँदेखि
किनकि यी कुराहरू तिमीहरूमा छन् र प्रशस्तै हुँदै जान्छन् भने यिनीहरूले तिमीहरूलाई हाम्रा प्रभु येशू ख्रीष्टको पहिचानमा बेकम्मा र निष्फल नहुने तुल्याउँछन्।
तिम्रो छन् पहिचानमा। यी फलहरूले चाहिँ प्रभु येशूको अझै ज्यादा पाएको ज्ञान मात्रै होइन, पाप क्षमा पाएको ज्ञान मात्रै होइन, अझै प्रभु येशूको गहिरो ज्ञानमा हामीलाई अघि बढाउँछ भन्नु मतलब हामीलाई निष्फल तुल्याउँदैन, हामीलाई फलवन्त बनाउँछ भनेको छ। त्यहाँदेखि अब तर जसकोमा यो कुराको कमी छ अरे 9 पद,
तर जससँग यी कुराहरू छैनन् ऊ अन्धा हो र टाढा देख्न सक्दैन, अनि आफ्ना पहिलेका पापहरूबाट ऊ शुद्ध पारिएको छ भन्ने कुरा उसले बिर्सेको छ।
यो कुराहरू छैन, ऊ अन्धा हो, टाढो देख्न सक्दैन। हेर्नुहोस् त, शुद्ध पारिएको छ भन्ने कुरा उसले के गरेको छ? बिर्सेको छ। त्यस्तो हुँदो रहेछ। यो नजिकको कुराहरू चाहिँ यो संसारको कुराहरू हो, यो नजिकको कुराहरू चाहिँ यो शरीरको कुराहरू हो। त्यसमा मात्रै ध्यान दिने हामी भन्छौँ, त्यसमा मात्रै मन लगाउने हुन्छौँ, हामी पारीको कुरा हामी देख्दैनौँ, बादल पारीको कुरा, त्यो महिमा कुरा हामी के गर्दैनौँ, देख्दैनौँ। यस संसारको शरीरको नजिकको कुरा मात्रै हामी प्रभुलाई पाएर भने हामीले फल फलाउँदै गएनौँ भने है, फल हाम्रो जीवनमा लाग्दै गएन भने के हुनसक्छ अरे? प्रभु येशूको जुन प्रकारको परिचय गहिरो प्रकारले हामी पाउनु पर्ने है, हामी पाउन सक्दैनौँ, हामी निष्फल हुन्छौँ। अनि हामी कस्तो विश्वासी बन्छौँ अरे? एउटा शारीरिक विश्वासी बन्छौँ। हामी कस्तो विश्वासी बन्छौँ? एउटा सांसारिक विश्वासी बन्छौँ है। मन पऱ्यो भने मात्रै आउने, मन पऱ्यो भने नआउने है, त्यस्तो हामी बन्छौँ कि नजिक कुरा मात्रै। त्यसको लागि पनि हामी के गरेको हुन्छ भने कि प्रभुमा आशा राखेको हुन्छ भन्छ। प्रभुको वचन यस्तो पनि भनेको छ, जसले आज त्यो मान्छे त कति दुखी हुन्छ भनेको छ कि बाइबलमा, तिनीहरू चाहिँ नजिकको कुराहरू देख्नेहरू। 15 अध्याय पहिला कोरिन्थी। यसै जीवनमा मात्रै ख्रिस्टमा आशा राखेको छौँ भने हामी सबैभन्दा दयनीय भन्ने शब्द यहाँ दिएको छ। 15 अध्यायको 19 पद।
यही जीवनमा मात्र हामीले ख्रिस्टमा आशा राखेका छौँ भने सबै मानिसहरूमध्ये हामी चाहिँ सबैभन्दा दुखी हौँ।
यो जीवनमा मात्र ख्रिस्टमा आशा राखेको छौँ भने सबै मानिसहरूमध्ये सबैभन्दा दयनीय छौँ अरे, दुःखी छौँ एकदम है। प्रभुलाई पाएका मान्छे त नि अविश्वासी भन्दाखेरि पनि दुःखी पो हुने रहेछ त है। नजिकको कुराहरू देख्ने अन्धा हौ भनेको छ है, दुःखी हुने रहेछ सबै मानिसहरू भन्दा भनेको छ है। त्यस कारण आज यस्ताहरू आज हामी छौँ होला, केही छैन, हामी आइरहनु पर्छ। प्रभुको उपस्थितिमा तपाईँ गइरहनुहोस्, प्रभुको चरणमा बसिरहनुहोस्। एक्लै पनि तपाईँ प्रभुको चरणमा आउन सक्नु, जानु सक्नुहोस्, तपाईँले प्रभुलाई प्रस्ताव गर्न सक्नुहुन्छ, गोरामा रहन सक्नुहुन्छ है। मल्लीमा आएर यस प्रकारले जब प्रभुको वचन दिइरहेको बेलामा है, आफ्नो अवस्था, आफ्नो कमी घटी के छ थाहा गरेर यो प्रभुको वचनको आज्ञाकारी बनेर हामीले प्रभुको वचन सुनिरहेको हुनुपर्छ भने त पालन गरिरहेको हुनुपर्छ। तब पो हामी चङ्गाइ हुन्छौँ त, तब हामी जाति आज्ञाकारितामा चाहिँ सिद्धता काम हुनसक्छ। आज्ञाकारीमा चाहिँ त्यस्तो आनी बानी हाम्रो छुटेर जान्छ है, हामी सिद्ध हुँदै जान्छौँ। एकैचोटि सिद्ध हुँदैन। प्रभुको वचनले के भनेको छ? अंश अंश गर्दै एउटा महिमादेखि अर्को महिमामा सर्दै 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 हामी जान्छौँ है, पक्का है। तर वचनको आज्ञाकारितामा चाहिँ हामी के गर्नुपर्छ भन्दाखेरि पाइनुपर्छ। हामी त्यो अनुग्रहको सिंहासनमा चाहिँ बस्नु चाहिँ पर्छ है, हामी त्यो कृपाको सिंहासनमा बस्नु चाहिँ पर्छ, सङ्गतिमा आउनु चाहिँ पर्छ है। व्यक्तिगत पनि तपाईँ प्रभुको उपस्थितिमा सङ्गतिमा जानुहोस्, पारिवारिक रूपमा सङ्गतिमा जानुहोस् है, मण्डलीको रूपमा सङ्गतिमा आउनुहोस्। प्रभुले हामीलाई कृपा गर्छ। ऊ कृपाको परमेश्वर, ऊ अनुग्रहको परमेश्वर हुनुहुन्छ। त्यस कारण यस्ता अन्धाहरू के हुन्थे अरे? जाति हुन्थे, आँखा पाउँथे। अर्को लङ्गडा छ है, यहाँ चाहिँ अङ्ग्रेजीमा हल्ट भन्ने शब्द छ। पहिला हामी पुरा पुरा प्रकारले एकदम कस्तो हुन्छ भन्दाखेरि एउटा लङ्गडो जस्तो अवस्थामा है हामी कोहीलाई आफैलाई पाइन्छौँ, सङ्गतिमा आउन सकिरहेको हुँदैनौँ हामी है। किन, के कारणले गर्दा? ठिकै छ, ठिकै छ, हामी संसारमा पनि संसारिक पनि भएका छैनौँ, त्यही त प्रभुको घरमा पनि आउन सकिरहेको छैनौँ है। दुईवटा विचारमा हामी रहेको हुन्छौँ। जस्तै इजरायलीहरू तिनीहरूलाई बाल देवता कारणले गर्दा दुई विचारमा यिनीहरू थिए। त्यसलाई प्रभुदासले भन्छ, तिमीले किन अझै पनि दुई मनमा तिमीहरू के गर्छौ, रहिरहन्छौ। दुईवटा मन हाम्रो हुन्छ, कोही बेला दुईवटा मनले जीवन जिरहेको हुन्छौँ है। आत्मिक हुन पनि चाहन्छौँ, आत्मिक हुन मतलब आत्मिक हुन पनि चाहँदैनौँ, फेरि शारीरिक हुन पनि चाहँदैनौँ। हामीले के खोज्छौँ भन्दाखेरि चाहिँ एउटा साधन, एउटा नामको विश्वासी मात्र भएर रहन चाहन्छौँ। कतिबेला हामीलाई यसो पनि भन्छ नि, हामीले कोही बेला भन्छ नि, किन धर्मी हुने, धर्मी किन हुने, धर्मी हुनुपर्छ, हामी धार्मिकताको खोज गर्नुपर्छ भने हामी धर्मी हुनुपर्छ। प्रभु वचनमा भनेको छ, यो प्रभु वचन यसो भनेको छ, यस विषयमा चाहिँ धर्मी नहुनु भनेको खासमा यो वचनमा चाहिँ उपदेशक उल्टा हामीले सोच्नु हुँदैन रहेछ। उपदेशक
사람은
7 अध्याय 16 पद, उपदेशक 7 अध्याय 16 पद, ज्यादा धर्मी नहौ,
ज्यादै धर्मी नहौ, न त आफूलाई बढी बुद्धिमान तुल्याऊ,
사람은 7장 16절.
न आफैलाई के गर, बुद्धिमान तुल्याऊ,
तिमीले आफूलाई किन नाश पार्छौ?
नष्ट गर्छ। ज्यादा धर्मी नहुनु मलाई के भनेको, ज्यादा सङ्गतिमा किन जाने र है, त्यो ज्यादा धर्मी हुने कुरा है।
여러분 거꾸로 말했어요. 잘하는
ज्यादा धर्मी हामीलाई त प्रभु वचन के भनेको छ, फरिसी शास्त्रीले त सबको त दशांश दिन्थ्यो भने जिराको दशांश दिन्थ्यौँ भने प्रभुको वचन भनेको छ तिमीहरूको धार्मिकता चाहिँ फरिसी शास्त्रीलाई उछिनेन भने तिमीहरूको स्वर्ग चाहिँ प्रवेश गर्न सक्दैनौ भनेको छ प्रभुको वचनमा। प्रभुले आफ्नो मुखले भन्नुभएको। मत्ती 5 अध्याय 20 पद, मत्ती 5:20।
किनभने
किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकताले शास्त्री र फरिसीहरूको धार्मिकता उछिनेन भने तिमीहरू कुनै रीतिले स्वर्गको
म तिमीलाई भन्दछु उछिँदैन भने,
마태복음 5절
राज्यमा पस्ने छैनौ।
हेर्नुहोस् त, धार्मिकता त आफ्नो बेसी पो हुनुपर्ने रहेछ त है।
5장 20절.
याद गर्नुहोस्, यो धार्मिकता भनेको आफ्नो दृष्टिमा धार्मिक नहुनु भनेको मतलब चाहिँ व्यवस्थाको धार्मिकता पनि छ एउटा है।
20절. 40 5장.
मान्छे बडो धार्मिक हुन्छ नि, एकदमै धार्मिक भएको बोल्छ है, तर त्यो व्यवस्थाको धार्मिकता हुन्छ है। उसले भन्छ, आफूले चाहिँ गरेको हुँदैन, अरूलाई भनिरहेको हुन्छ, आफूले गरेको हुँदैन। त्यो चाहिँ व्यवस्थाको धार्मिकता हो जो चाहिँ हामीले कहिले पनि पुरा गर्न सक्दैनौँ। तर परमेश्वरको धार्मिकता चाहिँ जो प्रभुले हामीलाई पाप क्षमाको द्वारा दियो, हृदयमा त्यो धार्मिकता दियो पाप क्षमाको द्वारा, अनि त्यो धार्मिकतामा हामी के गर्दै जानुपर्छ, त्यसको खोज गर्दै जानुपर्छ, अनि त्यो धार्मिकतामा बढ्दै जानुपर्छ। त्यो धार्मिकताको वचन हामीले के गर्दै जानुपर्छ भन्दाखेरि पालन गर्दै जानुपर्छ है। कतिपल्ट हामी यस्तो अवस्थामा रहेको हुन्छौँ, जसरी यो पहिलो राजामा अवस्था यहाँ यसो भनेको छ 17 अध्यायमा, इजरायलीहरू यस अवस्थामा थियो कोही बेला है। यो बालका एलिजाले भनेको छ, आहाब राजाको समयमा चाहिँ यसो भनेको छ, तिनीहरू अब बाल देवतालाई पनि पुजेको छैन, यता फेरि के गरेको छैन, यो इजरायलको परमेश्वरलाई पनि उनीहरूले के गर्न सकिरहेको छैन भने पुज्न सकिरहेको छैन।
신정기 저는
कति यस्तो त कुरा हुन्छ जुन कुराले हामीलाई चाहिँ दोधारमा राखेको हुन्छ, दो मन गरेर राखेको हुन्छ हामीलाई है। त्यो पद पढ्नुहोस् त, 18 अध्याय, पहिलो राजा 18 अध्याय के भन्छ एलियाले 21 पद।
अनि एलिया ती सबै मानिसहरूको नजिकमा आएर भने, तिमीहरू कहिलेसम्म दोधारमा अल्झिरहन्छौ?
18장 21절.
कि म कहिलेसम्म दोधारमा अल्झिरहन्छौ?
परमप्रभु परमेश्वर भन्नुहुन्छ
परमेश्वर भन्नुहुन्छ,
भने उहाँको पछि लाग,
उहाँ परमेश्वर हुनुहुन्छ, उहाँको पछि लाग।
तर बाल परमेश्वरको हो भने त्यसको पछि लाग।
बाल परमेश्वरको हो भने
तर मानिसहरूले उनलाई एक शब्द पनि जवाब दिएनन्।
एउटा पनि जवाब दिएन अरे। आज पनि दुईवटा कुरो छ हाम्रो जीवनमा पनि, संसार पनि छ, एउटा प्रभु पनि छ। आत्मिक कुरो छ, एउटा शारीरिक कुरो छ, तर हामी दोधारमा भएर बसेको हुन्छौँ। दुई मन लिएर बसेको हुन्छौँ। दुई मन लिएर हामीले पहिला के पनि गरेको हुन्छ भनेको चाहिँ प्रार्थना गरिरहेको हुन्छ। दुईवटा चित्त हुन्छ अरे भन्छ बाइबलमा। याकुब 1 अध्याय,
야곱 1장
याकुब 1 अध्याय 6 पद 7 8।
1장 6절.
तर उसले पटक्कै शङ्का नगरिकन
दुई मन लिएर प्रार्थना गर्नु हुँदैन कहिले पनि।
विश्वाससित मागोस्, किनकि जसले शङ्का गर्दछ ऊ बतासद्वारा बहाइएको र यताउता पारिएको समुद्रको छाल जस्तो हो।
विश्वाससँग मागोस्, शङ्का गर्दछ,
किनकि त्यस मानिसले म प्रभुबाट कुनै चिज पाउनेछु भनी नसम्झोस्।
नसम्झोस्। त्यहाँदेखि 8 पद
दुई चित्ते मानिस आफ्ना सबै चालचलनमा चञ्चल हुन्छ।
चञ्चल हुन्छ। दुई चित्ते मान्छे आफ्नो सारा शरीरमा, सारा केमा, सारा चालचलनमा चञ्चल हुन्छ। के गरौँ, कसो गरौँ, कहाँ जाउँ, यो गरौँ कि नगरौँ, त्यहाँ जाउँ कि नजाउँ है, एकदम चञ्चल हुन्छ। बरु बेचैनी पो हुन्छ त हामीलाई त है। यहाँ कतिपल्ट आज हामी यस प्रकारले भनौँ लङ्गडो अवस्थामा हुन सक्छौँ है। जसरी यहाँ पनि त्यो लङ्गडोहरू बसेको हुन्थ्यो है, तर आज्ञाकारी भएर जब पानी छचल्किँदाखेरि, पानी छचल्किँदाखेरि, हाम फाल्दाखेरि उनीहरू के हुन्थ्यो भन्दाखेरि जाति हुन्थ्यो है। अनि अर्को कुरो यहाँ भनेको छ सुकेको है, मान्छेहरू अङ्ग सुकेको। यहाँ के भनेको छ हेर्न, 5 अध्याय
요한복음 5장
विदर 3 पद पढ्नु फेरि एकपल्ट।
तीभित्र रोगी, अन्धा, लङ्गडा र अङ्ग सुकेको एउटा ठुलो भिड पानी कहिले छचल्केला भनी पर्खँदै पस्रिरहेको हुन्थ्यो।
रोगी, अन्धा, लङ्गडा, अङ्ग सुकेको, हजुर अङ्ग सुकेको अवस्थामा है, यहाँ हात सुकेको अवस्थामा भनौँ न, अङ्ग प्रत्यङ्ग सुकेको अवस्थामा, केही गर्न नसक्ने अवस्थामा है, त्यस्तो अवस्थामा कहिले हामी आफूलाई के गर्छ पाउँछौँ है। प्रभुलाई जो दिने कुरा दिइरहेको हुँदैन, प्रभुको सेवा गर्नै पर्ने कुरा गरिरहेको हुँदैन है। अनि प्रभुले हामीलाई के सेवा दिएको छ, के वरदान दिएको छ, त्यो कुरो हामीले के गर्न सकिरहेको हुँदैनौँ, ठिमाउन सकिरहेको हुँदैनौँ, अनि त्यो गर्न सकिरहेको हुँदैनौँ। त्यसले गर्दा आज हामी यसै सुकेको अवस्थामा नि आफूलाई के गर्छौँ भनेदेखि पाउँछौँ, केही पनि नगर्ने अवस्थामा आफूलाई पाउँछौँ, केही पनि छैन होला, हामी त खालि मण्डलीमा आउने जाने त्यति मात्रै हो, त्यति सोचिरहेको हुन्छ। ती नेमारको रुख जस्तै खालि जग्गा मात्रै ओगटिरहेको हुन्छ। तर यस्तो अवस्थामा रहेको प्रभुले हेर्न चाहँदैन है। हाम्रो प्रभु चाहिँ कृपालु प्रभु हुनुहुन्छ। अनि यहाँ प्रभुको वचनमा भनेको छ, यस्तो अवस्थामा रह्यो भने, हामी सिद्ध हुन चाहेन भने, ठिक हुन चाहेन भने डर के छ भन्दाखेरि ऱ्याप्चरको समय भएको खण्डमा यस्तो हुनसक्छ। यहाँ भनेको छ प्रकाश 11 अध्याय,
요한계시록 11장
प्रकाश 11 अध्याय 1 पद पढ्नुहोस् त।
अनि नाप्ने डन्डा जस्तो एउटा निगालो मलाई दिइयो।
नाप्ने डन्डा जस्तो निकाल्नु मलाई दियो,
अनि स्वर्गदूत यसो भन्दै उभिए, उठ अनि परमेश्वरको मन्दिर, वेदी र यसमा उपासना गर्नेहरूलाई नाप,
उठे, उठ, परमेश्वरको मन्दिर वेदी र त्यसमा उपासना गरेर नाप,
तर मन्दिर बाहिरको चोकलाई छोडिदेऊ
मन्दिरको बाहिरको चोकलाई छोडिदेऊ, त्यसलाई ननाप,
र त्यसलाई ननाप, किनकि त्यो अन्य जातिहरूलाई दिएको छ।
अन्य जातिलाई दिएको छ।
अनि 42 महिनासम्म तिनीहरूले पवित्र सहरलाई खुट्टाले कुल्ची मिल्ची पार्नेछन्।
3.5 महिना, 3.5 वर्षसम्म त्यसलाई कुल्ची मिल्ची पार्नेछ भनेको छ है। अन्य जातिको हातमा दिएको छ भनेको छ है। हामी प्रभुको लोकहरू, यसमा प्रभुको मण्डलीमा छौँ। यो निकालोले प्रभुको वचनलाई बताउँछ। यसमा प्रभुको वचनले के गर्छ भन्दाखेरि प्रभुको वचनको नापमा यो प्रभुको मण्डली हुनुपर्छ। प्रभुको वचनको नापमा है हाम्रो गरिगराइ हुनुपर्छ है। वेदी पनि त्यहाँ बताइदिएको छ। अनि त्यहाँ नाप्ने, त्यहाँ उपासना गर्नेलाई के गर्नु भनेको छ? नाप्नु भनेको छ। यो परमेश्वरको वचन जो निगालो हो है, जसले चाहिँ हामी चाहिँ जब प्रभुको वचन आउँछ हामीले के गर्नुपर्छ? पवित्र आत्माको द्वारा आफूलाई के गर्नुपर्छ? नाप्नुपर्छ, जाँच्नुपर्छ, तौलाउनुपर्छ। कहीँ तपाईँहरू जान्नुहुन्छ है कि आज धेरै संस्था छ, धेरै यहाँ सङ्गतिहरू छ। यो सङ्गति प्रभुको सङ्गति हो कि होइन याद गर्नुहोस् तपाईँले, कि वचनद्वारा तपाईँले त्यसलाई हेर्नुहोस्, वचनद्वारा त्यसलाई तपाईँले नाप्नुहोस्। त्यो व्यक्तिलाई पनि त्यो प्रभुको हो कि होइन है, त्यो व्यक्तिलाई पनि नाप्नुपर्छ है। त्यो व्यक्तिको गरिगराइलाई पनि नाप्नुपर्छ। कतिजना हामीले के गर्छौँ भन्दाखेरि यो पक्का हो कि होइन भनेर उनीहरूलाई कसैलाई प्रभुको हो कि होइन, पक्का यसले प्रभुलाई पाएको छ कि छैन भनेर चाहिँ के गर्नु, कसरी जाँच्छौँ भनेको आज लु गवाई दिनुहोस् तपाईँले, तपाईँको गवाई कस्तो रहेछ? कति गवाई त हुँदैन, कति कति गवाई राम्रो हुन्छ है। हामीले यसरी पनि के गर्न सक्छौँ भन्दाखेरि नाप्न सक्छौँ है। अनि यहाँ भन्दैछ अब बाहिर आँगनमा भएकोलाई चाहिँ के हुँदैछ भन्दाखेरि यो अन्य जातिले दिएको छ भनेको छ। त्यस कारण हामी चाहिँ परमेश्वरको वचनको आज्ञाकारितामा आएर सिधो हुन सकेनौँ भने काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, जसले जे भनिरहोस् मेरो आफ्नो हट्टी बानी म छोड्दिनँ भन्छ भने तपाईँहरू म छोडिन्छौँ। के गर्छ मङ्गलले? आफ्नै ढङ्गले यहाँ सताटमा भएर जानुपर्छ, ठुलो पर्सिक्युसन भएर जानुपर्छ। कति? 3.5 वर्ष ठुलो खेदमा भएर जानुपर्छ। त्यस्तै अवस्थामा रहन चाहन्छौँ भने हामी सिद्ध हुँदै जान चाहनुपर्छ। प्रभुको वचनको आज्ञाकारितामा आएर हामी ठिक हुँदै जानुपर्छ है। अनि हामी प्रभुको दिनको लागि तयार हुनुपर्छ। तर हामीले हठी बानी गर्नु हुँदैन। हठी बानी गर्ने मान्छे एक्कासी नाश पो हुन्छ भनेको छ त। हितोपदेश 29:1, हितोपदेश 29:1।
जसले बारम्बार हप्काइँदा पनि
जसले बारम्बार वचनद्वारा हप्काउँदाखेरि पनि
आफ्नो हठ छोड्दैन, त्यो अचानक कुनै उपाय नपाइकन नष्ट हुनेछ।
आफ्नो हठ छोड्दैन, अचानक कुनै उपाय नपाइकन नष्ट हुनेछ। हेर्नुहोस् त, मौका दिन्छ प्रभुले, समय दिन्छ, तर हामीले आफ्नो हठ बानी छोड्दैनौँ भने अचानक नाश हुन्छ भनेको छ। त्यही कारण आज प्रभुको दिन अब नजिक छ। यो अवसर हामीले पाएको छौँ। गैर प्रार्थना भवन चाहिँ प्रभुले हामीलाई दिनुभएको छ। कमसेकम हप्तामा हामी एकपल्ट भए पनि आउन पाएको छौँ है। यो अवसर प्रभुले हामीलाई दिएको छ है। त्यही कारण हामी कुन झैँले आउनुपर्छ? बल्ल बल्ल एक हप्तामा एक दिन पाएको जीवन, एक दिन पाएको सेवा ठिक प्रकारले यसलाई सदुपयोग गर्नुपर्छ। दुई दिन पाएको यो छुट्टी ठिक प्रकारले प्रभुको उपस्थितिमा आएर हामीले आफू आफूलाई प्रभुको वचनको आज्ञाकारितामा के गर्नुपर्छ भनेर ल्याउनुपर्छ। यस्ता कुराहरू के के छ हाम्रो जीवनमा जसले हामी प्रभुको दिनको लागि तयार हुन सक्दैनौँ, हामी छोडिन सक्छौँ।
हामी उठाइन सक्दैनौँ है। मेज राखिदिएको भए तापनि, मेजमा भाग लिएको भए तापनि हामी छोडिन सक्छौँ। त्यो कुराहरू हाम्रो जीवनमा ठिकठाक नगरेको खण्डमा है। त्यही कारण आज हामीले के गरौँ, आज पनि यो अनुग्रहको समय हो, यो अनुग्रहलाई व्यर्थ जान दिनु हुँदैन। त्यस कारण यो 5 10 कुमारीमा 5 र 5, किन 5? 5ले चाहिँ केलाई बताउँछ? अनुग्रहलाई बताउँछ 5ले। तर 5 मूर्ख चाहिँ किन छोडियो? जसले चाहिँ अनुग्रहलाई व्यर्थमा जान दियो। 5 किन उठायो? जसले अनुग्रहको सदुपयोग गर्यो है। अनुग्रहको समयलाई सदुपयोग गर्ने चाहिँ सिद्ध हुँदै गइरहेको अवस्थामा उठायो। त अनुग्रहलाई चाहिँ अनुग्रह छ भन्दैमा पाप गरिबस्यो, क्षमा गर्छ प्रभुले, माफी दिन्छ भनेर उसले त्यो काम गरिबस्यो। त्यो चाहिँ मूर्ख हो है, ऊ चाहिँ छोडियो है। सबैजना प्रभुलाई पाएका थिए, दसैँ कुमारीहरू प्रभुलाई पाएको मान्छे हो। अझ संस्थाले त के भन्छ भन्दाखेरि यो 5 चाहिँ अविश्वासी हो भन्छ, यो 5 चाहिँ विश्वासी हो भन्छ। एउटा व्यक्तिले त्यसै भनेको थियो। त्यही पनि त्यो एउटा ऊ थियो, पास्टरै थियो। अनि त्योसँग बातचित भने कि त 5 कुमारी भन्दैछ यहाँ, यो त विश्वासीलाई बताएको। त्यसले त भनेको थियो प्रभु आउँदाखेरि उसलाई प्रश्न गरेको थियो एउटा, को को उठाइन्छ भन्नुहोस् त? सबै उठाइन्छ भन्यो उसले। कसरी उठाइन्छ उहाँलाई भन्यो, बाइबलमा 5जना छोडियो, 5जना उठाइयो। बाइबलमा चेलालाई पनि पहिले होसियार हुनु भनेको छ, जागर हुनु, प्रार्थना गर्नु भनेको छ, तिनीहरू पनि छोडियो। उनले चाहिँ के भन्यो भन्दाखेरि खै हामीलाई बाइबल कलेजमा यस्तै शिक्षा दियो भन्यो। बाइबल कलेजमा सिकेको शिक्षाले पो शिक्षा दिइरहेको छ चर्चमा त है। त्यो व्यक्तिको अन्तर्वार्ता भएको थियो एक दिन, त्यो एउटा किताब लेखिएको थियो अन्तर्वार्ता गर्दाखेरि, तपाईँ किन क्रिस्चियन हुनुभयो भनेर सोधे। ऊ चाहिँ अब बाहुन घरानाको भएको खण्डमा ठुलै मान्छे थियो। उहाँले उत्तर दिएको छ त्यहाँ, त्यो उत्तर पढेको, मैले हिन्दू धर्ममा ब्राह्मणवाद देखेर म क्रिस्चियन भएको भनेछ है। एउटा ठुलो एउटा मौका पाएको थियो उसले, कसरी मैले प्रभुलाई पाएँ, साँचो शान्ति पाएँ, साँचो आनन्द पाएँ भनेर त्यो गवाही दिनु पर्थ्यो। उसको त्यो गवाही त्यहाँ उसले भन्न सकेन, दिन सकेन है। मैले त ब्राह्मणवाद देखेर चाहिँ मैले आज यो क्रिस्चियनमा म पसेको भन्ने कुरा बताएँ है। त्यस कारण आज हामी प्रभु कसको लागि प्रभु आइरहेको छ हो, प्रभुको अनुग्रहको द्वारा हामी बाँच्यौँ है। प्रभुले अनुग्रह हामीलाई दिएको छ, तर यो अनुग्रहलाई चाहिँ व्यर्थमा जान दिनु हुँदैन, अनुग्रहलाई चाहिँ व्यर्थमा ग्रहण गर्नु हुँदैन। प्रभु वचन त भनेको छ यो अनुग्रहलाई के नगर्नु, दोस्रो कोरिन्थी
그런 걸로부터
6:1।
तब उहाँका सहकर्मीहरू भएका हुनाले हामी तिमीहरूलाई पनि बिन्ती गर्दछौँ, परमेश्वरको अनुग्रह व्यर्थमा ग्रहण नगर।
व्यर्थमा ग्रहण नगर्नु है, व्यर्थमा लिनु हुँदैन है। अनि प्रभुको अनुग्रह छ भन्दैमा पाप गरिरहनु हुँदैन। रोमी 6:1, 6:1 र 2।
तब हामी के भनौँ त?
हामी के भनौँ त?
अनुग्रह प्रशस्त छ भनेर
अनुग्रह कस्तो होस् भनेर
के हामी पापमा लागिरहौँ?
로마는 6장 1절
पापमै लागिरहौँ?
कदापि होइन।
2절
कदापि होइन।
हामी जो पापका निम्ति मरिसकेका छौँ, अब उसो कसरी त्यसैमा जिउँ र?
पापको निम्ति मरिसकेको छौँ, कसरी त्यसमा जिउने र है? यो अनुग्रहको समय हामीलाई सिद्ध हुनको लागि दिएको हो है।
1절
अनि अनुग्रहको समयमा यो यस्तो पनि होइन कि यसो नसोच्नुहोस् कहिले पनि, यो संसारमा पाप बेसी बढ्यो, हामी कहाँ सिद्ध हुन सक्छौँ र भनेर सोच्नु हुँदैन कहिले पनि। यो कुरो याद गर्नुपर्छ। पाप जहाँ बेसी भयो भनेको छ त्यहाँ झन् प्रशस्त अनुग्रह भयो भनेको छ प्रभु वचनमा। रोमी 5 अध्याय, रोमी 5 अध्याय
9, 8, 5장 5장
20 पद।
अनि अपराध प्रशस्तै होस् भनेर
20절.
अपराध प्रशस्त होस् भनेर व्यवस्था आयो,
व्यवस्था आयो, तर जहाँ पाप प्रशस्त भयो त्यहाँ अनुग्रह झन् बढी प्रशस्त भयो।
जहाँ पाप प्रशस्त भयो अनुग्रह झन् बढी प्रशस्त भयो। हेर्नुहोस् त, त्यस कारण अब के छैन, कोही बहाना छैन है।
요한
म छोड्न सक्दिनँ यो, म ठिक हुन सक्दिनँ यो है, भनेर कुनै बहाना छैन। अनुग्रह झन् प्रशस्त हुन आयो भनेको छ। प्रभु येशू यस संसारमा अनुग्रहको धनी भएर या ऊ धनी भएर पनि ऊ गरिब हुनुभयो भनेको छ। तर मलाई प्रभुले के कुन धनको प्रकट गरेको छ? अनुग्रहमाथि अनुग्रहको धन प्रकट गरेको छ। तैँले मैले प्रभुलाई पायो भन्छ भने, प्रभुको छोराछोरी भयो भन्छ भने प्रभुले हामीलाई के दिएको छ? अनुग्रहमाथि जसले प्रभुलाई पाए उसले अनुग्रहमाथि अनुग्रह पाए है। यूहन्ना 1 अध्याय 16 पद।
요한 복음 1장 16절.
अनि उहाँकै परिपूर्णताबाट हामी सबैले पाएका छौँ, अनि अनुग्रहमाथि अनुग्रह।
उहाँकै परिपूर्णताबाट हामी सबैले पाएका छौँ अनुग्रहमाथि अनुग्रह। त्यही कारण आज हामीलाई त्यो अनुग्रहको धन जसरी हामी सिद्ध हुन सक्छौँ भने, बल पाउन सक्छौँ भने है, यस्तो संसारमा हामी अलग्गै एउटा जीवन जिउन सक्छौँ भने है, हामी चाहिँ छोड्नु हुँदैन, यो सङ्गतिमा आउनु छोड्नु हुँदैन, मौका लिन छोड्नु हुँदैन है, अनुग्रहको सिंहासन व्यक्तिगतमा जानु छोड्नु हुँदैन है। जब मौका पाउनुहुन्छ त्यो मौका पाउँदाखेरि तपाईँ आइहाल्नुहोस्, शरीरलाई नहेर्नुहोस्। हामीले हिजो पनि यो भन्दै थियौँ, प्रभुले चाह्यो भने नि निन्द्रा हामीलाई दिन्छ। 2 घन्टा 8 घन्टाको निन्द्रा हामीलाई चाहिन्छ भने 2 घन्टामा दिन्छ। हे प्रभु, आज म 2 घन्टा पनि सुत्नु पर्दैछ, तर मलाई चाहिने 8 घन्टा हो। त्यसले प्रार्थना गर्नुहोस् त, प्रभुले 2 घन्टामा 8 घन्टाको निन्द्रा दिन्छ है, तपाईँलाई स्वस्थ राख्छ, उहाँको हातमा छ है। र तपाईँ चाहिँ हामी चाहिँ त्यो सङ्गतिमा आउन छोड्नु हुँदैन, त्यो दलानमा रहन छोड्नु हुँदैन। अनि त्यहाँ दलानमा बसे तपाईँ त्यस्तै अवस्थामा रहनु चाहिँ हुँदैन। फेरि के हुनसक्छ, हामी छोडिन सक्छौँ। त्यस्तै अवस्थामा रह्यो भने हामी उठाइन सक्दैनौँ। अनि प्रभुको चाहना छैन। जब प्रभुले जो क्रुसमा बलिदान गर्यो, क्रुसमा बलिदान गरेको कारण के हो? उसको मनमा इच्छा छ यो सारा संसारमा कोही पनि नरकमा नजाओस्, सबैले पश्चाताप गर्नु भन्ने मान्छेले उसले आगोमा रोकिरहेको छ भने आज हामी बाँचेको जति विश्वासीहरू छौँ, प्रभुको रगतले किनेको लोकहरू छौँ, प्रभुको मनमा के इच्छा छ? यो गरारको सबैजना चाहिँ बादलमा आउनुपर्छ मलाई भेट्नुको लागि। उसको इच्छा यो छ है। कोही छोडिनु हुँदैन, कोही विपत्तिमा पर्नु हुँदैन है। न के हुनसक्छ भनेदेखि विपत्तिमा परिहाल्यो भने दोस्रो मृत्युको प्रभाव पर्न सक्छ। शैतानले हामीलाई फेरि त्योसँग नरक कुण्डमा लान सक्छ। त्यो छापको सिस्टम सुरु हुन्छ, परीक्षाको घडी हुन्छ। प्रभुको वचन त भनेको छ हामीलाई, तिमीलाई प्रभुको मण्डलीलाई आज्ञा पालन गर्नेहरूलाई यो प्रभुले भन्नुभएको छ कि जसले मेरो धैर्यको वचन पालन गरेको छ तिनलाई म परीक्षाको घडीबाट बचाउँछु भनेको छ। कसलाई भनेको छ? फिलाडेल्फियाको मण्डलीलाई भनेको छ। 3 अध्याय प्रकाशित वाक्य।
तिमीले मेरो धीरजको वचन
तिमीले मेरो धैर्यको वचन पालन गरेका छौ, म पनि तिमीलाई परीक्षा घडीबाट जोगाउने छु,
पालना गरेका छौ, यसकारण म पनि तिमीलाई परीक्षाको घडीबाट जोगाउनेछु, जुन चाहिँ पृथ्वीमा बस्नेहरूलाई जाँच्नका निम्ति सारा संसारमाथि आउनेछ।
जो चाहिँ पृथ्वीमा बस्नेहरूलाई जाँच्नको निम्ति सारा संसारमा आउनेछ। हेर्नुहोस् त, परमेश्वरको वचन पालन गर्नेहरूलाई प्रभुले विपत्तिमा छोड्न चाहँदैन है। ठुलो परीक्षाको घडी हुन्छ त्यति बेला हामीलाई के गर्नुहुन्छ? कस्तो परीक्षा हुन्छ हामीलाई त्यति बेला? प्रभुको लागि कस्तो परीक्षा हुन्छ? अब छाप नलगाऊ भने 1.5 लाख बन्द भयो, 1.5 लाख पाउँदैन, या 2 लाख कति पाउनु पाउँदैन। छाप लगायो भने चाहिँ पाउँछ, छाप लगाएन भने काम गर्नु पाएन है, नोकरी धन्दा गर्नु पाएन। सारा संसारमा एउटै नियम हुन्छ, कम्पनीमा काम गर्नु पाएन, हामी आफ्नै स्कुल पनि चलाउन पाउँदैन त्यो छापको सिस्टम भएपछि है। त्योभन्दा पहिले हामी उठाइनुपर्छ है। त्यसो गरी हुन्छ परीक्षाको घडी, के गरौँ कसो गरौँ है। यता पेटमा भोक लागिरहेछ है, नानीहरू रोइरहेको छ, के गर्नु? छाप लगाउने मात्रै अब अन्न पानी दिने भन्ने कुरा छ, छाप लगाउने मात्रै नोकरी धन्दा दिने भन्ने कुरा छ है। के गर्ने? परीक्षा घडी त हो त्यति बेला त है। हेर्नुहोस् त कस्तो समय त आउँदैछ, हेर्नुहोस् त। तर प्रभुले भन्नुभएको छ धैर्यको वचन पालन गर्नेहरूलाई प्रभुले के गर्छ? बचाउँछु भन्नुभएको छ, उठाउँछु भन्नुभएको छ, ऱ्याप्चर गराउँछु भन्नुभएको छ है। हामीले प्रभुको वचन पढेको थियौँ। प्रभुले हामीलाई चाहिँ के को लागि चुनेको होइन अरे?
क्रोधको लागि चुनेको होइन भनेको छ। पहिला थेसलोनी 5:9, पहिला थेसलोनी 5:9।
किनकि परमेश्वरले हामीलाई क्रोधका निम्ति होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति पाऊ भनी ठहराउनु भएको छ।
हामीलाई क्रोधको निम्ति होइन, प्रभु येशू ख्रीष्टद्वारा मुक्ति पाऊँ भनेर ठहराउनु भएको छ। यो शरीरको मुक्ति है, यो पुरा उद्धार है, शरीरको उद्धार चाहिँ पुरा उद्धार हो। त्यसको लागि प्रभुले हामीलाई के गर्नुभएको छ? ठहराउनु भएको छ। यसमा प्रभुले हामीलाई सहायता गरून् है। हामीलाई यो अवसर प्रभुले दिएको छ। मुस्किलले हामीले आज सेवा गर्ने मौका पाइरहेको छौँ, सङ्गतिमा आउने मौका पाइरहेको छौँ। त यो समयलाई एकदम बहुमूल्य जानेर यसलाई हामीले के नगरौँ, व्यर्थमा यसलाई जान नदिउँ है। यो समयलाई ठिक प्रकारले सदुपयोग गरौँ। ठिक प्रकारले हामी यहाँ आएर त प्रभुको लोकसँग मिलेर सङ्गति गर्दै प्रार्थना गर्दै हामीले आफूलाई के गर्दै लानुपर्छ, तयारी गराउँदै हामीले के गर्नुपर्छ, लानुपर्छ है। अनि त्यस्ताहरूलाई नै प्रभु चाहिँ लिन, त्यो ज्ञानी कुमारीहरूलाई नै प्रभु चाहिँ लिन आइरहेको छ है। प्रभुसँग हामी के गर्नेछौँ, जानेछौँ। यतिमै राखौँ। प्रभुले विचारमा आशिष हामीलाई दिएको।